हरे कृष्ण हरे कृष्ण किचनमा तपाईहरुलाई स्वागत छ। आज म नयाँ रेसिपी लिएर आएको छु, एकदमै जुसी लौकी कोफ्ता, लौकाको कोफ्ता एकदमै मिठो, घरमै सजिलो रेस्टुरेन्ट स्टाइल बनाउन सक्ने। यसमा लसुन प्याज केही पनि छैन। हामी सुरु गर्छौँ। कोफ्ताको लागि मैले चाहिँ आधी किलो लौका लिएको छु, टाँसेर राखेको छु। यसलाई म ग्रेट गर्छु, मसिनोबाट ग्रेट गर्नुपर्छ। लौका लिँदाखेरि अलिक कलिलो लिनुपर्छ, अलिकति सानो हेरेर, त्यसमा अलिक पानी कम निस्किन्छ अनि कोफ्ता एकदम सफ्ट, एकदम राम्रो पनि हुन्छ, त्यो मिठो पनि हुन्छ। सबै मैले ग्रेट गरिसकेँ। अब यसलाई म निचार्छु, यसको पानी सबै निकाल्ने, किनभने पकौडा बनाउँदाखेरि फेरि गिलो गिलो भयो भने फेरि पकौडा राम्रो बन्दैन हाम्रो। यसको सबै पानी निचार्ने यसरी। अब यसमा मैले 2 चम्चा बेसन एड गर्छु बाइन्डिङको लागि, आधी चम्चा गरम मसला, आधी चम्चा नुन स्वादअनुसार, अलिक कमै राख्नुपर्छ, ग्रेभी पनि नुन हुन्छ। आधी चम्चा जिरा पाउडर, थोरै बेसार, आधी चम्चा कश्मीरी लाल पाउडर, खुर्सानी थोरै, कतिको पिरो चाहिन्छ त्यही अनुसार। यसमा आधी सानो चम्चा मरिच राख्छु, मरिचको धुलो, अनि 1 पिन्च हिङ। अब सबैलाई मिक्स गर्ने। अनि मैले यसको पानी फालेको छैन, अहिले ग्रेभीमा त्यसलाई एड गर्ने। यसमा मैले एउटा सानो उसिनेको आलु पनि राख्छु कोरेको, यसले बाइन्डिङ अलि राम्रो हुन्छ। अलिकति यसमा 1 चम्चा बेसन अझै राख्छु म। तपाईँले खुर्सानी पनि एड गर्न सक्नुहुन्छ मसिनो गरेर काटेको। सबै मिक्स गर्नेलाई। सबै मिक्स भइसकेको छ। अब यसको सानो सानो एउटा पकौडा बनाएर रेडी पार्नेलाई। तेल तातो भइसकेको छ। अब हातमा सानो भाग लिने अनि यसलाई गोलो बनाएर यसको पकौडा बनाउने। गोलो बनाउँदा नै हुन्छ, च्याप्टो बनाउँदा नै हुन्छ, जस्तो बनाउँदा नै हुन्छ। यसमा आलु हालिदियो भने अझै जुसी हुन्छ। यसै बिस्तारै पल्टाउनुपर्छ, अलिकति अलिकति नरम हुन्छ यो, फुट्छ नत्र भए। अब चारैतिरबाट यसलाई ब्राउन हुने गरी फ्राई गर्ने। यस्तै गरेर म सबै पकौडा बनाउँछु अनि म ग्रेभी बनाउँछु। पकौडा बनाएर सबै रेडी भइसकेको छ। अब म ग्रेभी बनाउँछु, साइडमा राख्छु। ग्रेभीको लागि म 4वटा टमाटर, 2टा खुर्सानी लिएको छु। यसलाई अब ग्राइन्ड गर्ने। अब यसमा म चाहिँ 1 चम्चा वाटरमेलन सिड हाल्छु। अहिले कराईमा 2 चम्चा तेल राखेको छु। तेल तातो भइसकेको छ। आधी चम्चा जिरा राख्ने, दुईवटा तेजपत्ता, एउटा रातो खुर्सानी, 2-3टा ल्वाङ, एउटा सुखमेल, थोरै हिङ। अब यसमा अघि बनाएको पेस्ट हालिदिने र सबै मिक्स गर्ने। अब यसमा मसलाहरू पनि एड गर्ने। 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा जिरा पाउडर, बेसार आधी चम्चा, कश्मीरी लाल पाउडर। मैले रातो खुर्सानी राखेको छु। पकौडामा नि खुर्सानी मरिच छ। अब खुर्सानी यसमा नराख्ने, तपाईँको राख्न छ भने राख्न सक्नुहुन्छ। नुन स्वादअनुसार, पकौडामा नि हाम्रो नुन छ। अब यसलाई मिक्स गरेर अब यसलाई सानो ग्यास गरेर सानो गरेर यसमा 4-5 मिनट जति मजाले फ्राई गर्ने मसलालाई। यो फ्राई गरिरहेको 5-6 मिनट भइसकेको छ। हाम्रो ग्रेभी रेडी भइसकेको छ। अब यसमा म पानी एड गर्छु 1 कप। तपाईँलाई कतिको ग्रेभी चाहिन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अनि हाम्रो कोफ्ताले पानी एब्जर्ब गर्छ। अब रोटीसँग खाने हो, राइससँग खाने हो, केसँग पराठासँग खाने हो, त्यो अनुसार तपाईँले ग्रेभी गर्न सक्नुहुन्छ। अब यसमा 1 बोइल आउँछ अनि म पकौडा यसमा एड गर्छु।
बोइल हुन लागिसकेको छ। यसमा म आधी चम्चा गरम मसला एड गर्छु अनि अघि बनाएको कोफ्ता एड गरिदिन्छु। र कोफ्ता हालेर यसलाई जम्मा 2 मिनट पकाउनु पर्छ। 2 मिनटपछि पकाउँछु मैले। हाम्रो कोफ्ता रेडी भइसकेको छ। ग्रेभी पनि बाक्लो भइसकेको छ। यो अझै जति चिसो हुँदै जान्छ त्यति नै बाक्लो हुँदै जान्छ। यो ग्रेभी चाहिँ त्यति नै कोफ्ताले एब्जर्ब गर्छ। यसमा म धनियाँ राखिदिन्छु र ग्यास अफ गरिदिन्छु। अब यो जति चिसो हुन्छ त्यति नै बाक्लो हुँदै जान्छ। अब तपाईँ राइसले सर्भ गर्नुहुन्छ, रोटीले सर्भ गर्नुहुन्छ, नानले सर्भ गर्नुहुन्छ, अनि जसले सर्भ गर्दा नि हुन्छ, मिठो हुन्छ यो। एकछिनपछि अझै बाक्लो हुन्छ। म एकछिनपछि सर्भ गरेर देखाउँछु। हाम्रो लौकी कोफ्ता करी रेडी छ, एकदमै मिठो। मैले अलिकति माथिबाट गार्निस गरिदिएको धनियाँ र क्रिमले, अप्सनल छ, हेर्दाखेरि राम्रो देख्छ भनेर बच्चालाई पनि हेर्दाखेरि नै खाउ खाउ जस्तो लाग्छ, त्यही भएर मैले राखिदिएको। भगवान्लाई अफर गर्ने अनि मजाले हामी फ्यामिलीसँग इन्जोय गर्ने। मेरो भिडियो मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। हरे कृष्ण।